चाहिँ पेट्रोलले म जल्छु भन्दै हुनुहुन्छ, किन हो दर्शक, हामी बुझ्न प्रयास गरौँ है त। ल दर्शक हुन्छ।
सुरु गर। के नाम, पुरा नाम आरती के नाम?
आरती रावल।
रावल, रावल होइन? सुरु गर। आरती रावलजीलाई हामीले माइतीघर मण्डलामा देखिरहेको छौँ, किन बसिरहनु भएको तपाईँ यहाँ?
म न्याय नपाएर बसिरहेको छु, फेरि आएको छु न्याय माग्नको लागि।
के भयो भन्नुहोस् त, तपाईँको मुद्दा कहाँ पुग्यो?
मेरो काठमाडौँ जिल्ला अदालतबाट मैले एक त न्याय पाएँ। उच्च अदालत पाटनले सङ्गठनको अपराधी न्यायाधीश भएको कारणले बचाउ गर्यो, कागज च्यापेर सफाइ दियो। अनि मैले सर्वोच्च जाने, म महान्यायाधिवक्ताबाट सर्वोच्च जाने भनेर पुनरावेदन गर्न खोजेँ मैले, तर सत्ता शक्ति प्रयोग गरेर, राजनीति प्रयोग गरेर चाहिँ मेरो मुद्दा महान्यायाधिवक्ताबाट नि बन्द गराएको थियो। त्यसपछि मैले चाहिँ सर्वोच्चमा जसोतसो मेरो मुद्दा सर्वोच्च भदौको 1 गते मेरो मुद्दा दर्ता भयो र अगाडि बढ्यो। र पनि मैले न्याय परिषदमा उजुरी हालेँ, न्यायाधीश भुवन गिरीलाई चाहिँ निलम्बन गरिपाऊ, मेरो मुद्दामा बाटो चाहिँ खुलाइदिउँ, सत्ता शक्तिको पावर लगाएर म माथि ज्यादती भइरहेको छ भनेर मैले चाहिँ उजुरी हाल्दाखेरि पनि न्याय परिषदले सुनेन। र अहिले पनि सर्वोच्च अदालतमा मेरो मुद्दा भोलि पेशी छ, भोलि 19 गते सर्वोच्च अदालतमा पहिलो पेशी छ र पहिलो पेशीमा नै मुद्दा अगाडि नबढाउने भन्ने षड्यन्त्र मैले थाहा पाइसकेपछि म आज यसरी सडकमा पेन्टीकोट लगाएर म सडकमा नाङ्गेर म आएको छु। मलाई न्याय परिषदले सडकमा
तपाईँको हातमा के सामान भएको यो?
यो पेट्रोल हो। यो हजुर।
पेट्रोल किन?
मेरो मुद्दामा बलात्कारी न्यायाधीश भुवनको षड्यन्त्रमा सहभागी भएर न्यायाधीशहरूले मेरो मुद्दा तलमाथि केही गरेर मलाई मुद्दाको प्रक्रियामा अगाडि बढाएनन् भने म यही पेट्रोल हालेर सर्वोच्च अदालतमा भोलि म आत्मदाह गर्छु र यति पेट्रोलले म जल्नलाई मलाई काफी हुन्छ, यति पेट्रोलले मलाई।
तपाईँ माइतीघर मण्डलामा आमरण अनसनमा बसिरहनु भएको छ आजदेखि?
हजुर, आजदेखि मैले आमरण अनसन सुरु गरेको।
यही माइतीघरमा मान्छेहरू दिनौँ बसेर त्यो न्याय पाए होइन, तपाईँ एक दिनमा धरना बसेर त्यो न्याय पाउला भन्ने कुन आशले आउनु भएको?
न्याय पाउँछु भनेर आश होइन नि त, मलाई सडकमा यसरी नाङ्गो बनाएर उतारेको छ नि त। मैले छ छ पटक न्याय परिषदमा उजुरी हाल्दाखेरि पनि मेरो कुरा सुनवाई गरेन। जो कि एउटा बलात्कार मुद्दा लागेको अपराधीलाई कुन हैसियतले न्याय परिषदले सिफारिस गर्यो न्यायाधीशमा, कुन हैसियतले दार्चुलामा सिफारिस गरेर पठायो त न्यायाधीशको कुर्सीमा? त्यो एउटा गम्भीर विषय हो नि त। के न्यायाधीशभन्दा सानो हो र कानुन? के न्यायाधीशलाई कानुनै नलाग्ने हो र?
तपाईँको यो मुद्दा टुङ्गिसकेको छ के छ अवस्था?
छैन, टुङ्गिसकेको छैन। कपिलवस्तुको मुद्दा अहिले बुटवल उच्च अदालतमा विचाराधीन छ र सर्वोच्चमा विचाराधीन छ। भोलि त्यसको
तर यहाँ हाम्रो भुवन गिरी न्यायाधीशलाई चाहिँ पुनर्बहाली भइसक्यो।
हजुर, उहाँले चाहिँ एउटा राजनीतिक नियुक्ति गरेर सिफारिस शेरबहादुर देउवाको र पूर्णबहादुर खड्काको सिफारिसमा चाहिँ अहिले सर्वोच्चमा के न्याय परिषदले दार्चुलामा जिल्ला न्यायाधीश बनाएर पठाएको छ।
के भन्न चाहनुहुन्छ तपाईँ यहाँ माइतीघर मण्डलाबाट?
म माइतीघर मण्डलाबाट धेरै भन्न चाहदिनँ। मेरो प्रमाणको आधारमा मलाई न्याय होस्, न्याय गरियोस्। कानुनभन्दा माथि न्यायाधीश कदापि छैन र प्रश्नवाचकभन्दा ठुलो न्यायाधीश हुँदा पनि हुँदैन होइन। यदि न्यायाधीशले गल्ती गर्छ भने कानुन समान हुनुपर्छ। सानालाई चैन र ठुलालाई चैन र सानालाई ऐन भन्ने हुँदैन। विचाराधीन भएको अवस्थामा न्यायाधीश, बलात्कारी न्यायाधीश भुवन गिरीलाई त्यो निलम्बन गरियोस् र मेरो मुद्दाको प्रक्रिया अगाडि बढाइयोस्। मेरो मुद्दामा कुनै षड्यन्त्र नगरियोस् र मेरो मुद्दाका हरेक पानाका, मेरो मुद्दाका मिसिलका हरेक एक एक पाना पल्टाएर केलाएर हेरेर मलाई न्याय गरोस्, नत्र म यही सर्वोच्च अदालतमा म आत्महत्या गर्छु। म जिउँदो लास भएर म बाँच्न सक्दिनँ। मलाई थाइरोइड भएर म सुन्निएको छु। मैले 12वटा औषधि खान्छु यो दिनमा, 12वटा साँझ 12वटा बिहान औषधि खान्छु भने म यसरी लास भएर म बाँच्न सक्दिनँ। मलाई न्याय अदालतका न्यायाधीशले मलाई मार्न खोजेको हो भने म अदालतकै अगाडि सर्वोच्चको आँगनमा म पेट्रोल खनाएर म आत्मदाह पनि गर्छु।
तपाईँले जुन किसिमको यो न्याय माग्दै हुनुहुन्छ, सर्वसाधारण बलात्कृत भएर उहाँले न्याय माग्दा न्याय पाइँदैन। अब तपाईँले यो जुन भुवन गिरीको पोस्टर लगाएर न्याय माग्दै हुनुहुन्छ, उहाँ आफै स्वतः न्यायाधीश हुनुहुन्छ लाग्यो, उहाँले कसले सजाय दिन्छ त?
त्यही भएर कसले सजाय दिन्छ भन्ने होइन, उहाँलाई सजाय दिन पर्यो, सर्वोच्चले सजाय दिन पर्यो। किनभने मेरो मुद्दामा मेरो मिसिलको पानाले के भन्छ, मेरो मुद्दाको प्रमाणहरूले त्यसलाई के साबित गराउँछ, त्यसलाई के प्रमाणित गराउँछ, त्यही अनुसार सर्वोच्च भनेको सर्वसर्वा होइन र? सर्वोच्च भनेको सर्वेसर्वा हो नि त, होइन र? सर्वोच्चभन्दा माथि त प्रधानमन्त्री पनि हुँदैन होला नि, होइन? न्यायाधीशले गलत गर्छ भने यही सर्वोच्चले सजाय दिन्छ, दिने हक अधिकार पनि छ। तर न्यायाधीशलाई सजाय दिएर, प्रमाणको आधारमा सजाय दिएर सर्वोच्चले आफ्नो गरिमा देखाओस्, आफ्नो गरिमा हो हामी न्यायाधीश हो, न्यायाधीशलाई कसैलाई पनि अपराध छुट छैन भनेर सर्वोच्चका माननीय श्रीमानहरूले त्यो गरिमा देखाएर देखाउन्, बचाएर देखाउन्, त्यो साख बचाएर देखाउन् म भन्न चाहन्छु।
त्यसो भए तपाईँ भोलिको भोलि नै त्यो निर्णय गर्नुहुनेछ होइन?
मेरो मुद्दाको प्रक्रिया अगाडि बढ्ने मेरो फैसला होइन के। मेरो मुद्दाको पहिलो पेशी भनेको झगडिया झिकाउने, मेरो मुद्दाको झगडिया झिकाउने। अब यो बलात्कारी न्यायाधीशले झगडियै नझिकाएर मेरो मुद्दा बन्द गराउन खोजिएको छ नि त। मेरो मुद्दाको झगडिया झिकायो भने दुवै पक्षको फाइल त खोल्छ नि त, अदालतले खोल्दैन। अनि दुवै पक्षको फाइलै खोल्न नदिने भनेको यो अपराधी हो नि त। यो अपराधीले आफ्नो अपराधबाट बच्न उम्किन खोज्नु भनेको होइन र? भन्नुहोस् त तपाईँहरू आफै, हो कि होइन? झगडियै नझिकाउनु भनेको अपराधीले आफ्नो अपराधबाट बच्न खोज्नु हो कि होइन? आफूले उन्मुक्ति पाउनु हो कि होइन? तपाईँहरू भन्नुहोस् न आफै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सेकेन्ड देखाउँदैन कति मिनटको भयो भनेर।
यो त अघि हेर्छु कनेक्ट देख्दैन यार।
जवाब दिनुपर्छ भनेर